नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने तह निमावि र प्रावि तहको लागि मैले एउटा नमुना प्रश्नपत्र सेट लिएर आज उपस्थित भइसकेको छु। यो सेट चाहिँ हाम्रो 40 रहेको छ। सेट चाहिँ तयार पारेको मिति 2083 साल 2 को महिना 7 गते आज बिहिबारको दिन रहेको छ। समय चाहिँ 1 घण्टा हुन्छ भने यसमा पूर्णाङ्क 100 राखिएको हुन्छ, उत्तीर्णाङ्क 50 हुन्छ। यदि तपाईहरू पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने सबै सर म्याडमहरू भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 बाट सुरु गरौँ। विश्वमा सर्वप्रथम बाल अधिकार सम्बन्धी अवधारणाको विकास बालबालिकालाई युद्धबाट जोगाउने भन्ने सन्दर्भमा भएको मानिन्छ। सो अवधारणाको सुरुवात कहिले भएको हो? ल, सो अवधारणाको सुरुवात मानवाधिकार सम्बन्धी घोषणापत्र 1948, संयुक्त राष्ट्र सङ्घको महासभा 1959, जेनेभा घोषणापत्र 1924 र अन्तर्राष्ट्रिय बाल वर्ष 1979। ओके, सी नम्बरको विकल्प करेक्ट रहेको छ। जेनेभा घोषणापत्र 1924 मा चाहिँ भएको मानिन्छ है। प्रश्न नम्बर 2, विद्यालय शिक्षा क्षेत्र योजना विक्रम सम्वत 2079 देखि 2088 ले विक्रम सम्वत 2088 सन् 2031 देखि 32 सम्म शिक्षा क्षेत्रमा बजेटको कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ है? बजेटको कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? 15%, 20%, 18% र डी 22%। प्रश्न नम्बर 2 को सही जवाब एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ बी नम्बरको विकल्प 20% पुर्याउने लक्ष्य राखेको छ है। 20% पुर्याउने लक्ष्य राखेको छ। प्रश्न नम्बर 3, बालबालिकाहरूको यौवन अवस्था देखिने शारीरिक अनुपातको परिवर्तन सम्बन्धी भनाइहरू विश्लेषण गर्नुहोस् है। यौवन अवस्थामा देखिने शारीरिक अनुपातको परिवर्तनहरू: ढिला परिपक्व हुने केटाकेटीहरूको गोडाको वृद्धि धेरै समयसम्म हुन्छ। छिटो परिपक्व हुने केटाकेटीको छोटो हात खुट्टा हुने गर्दछ। केटीहरूको तुलनामा केटाहरूको वृद्धि पछिसम्म हुने गर्दछ। ए सबै ठिक, बी सबै बेठिक, सी ए मात्र ठिक, डी सी मात्र ठिक। ल, प्रश्न नम्बर 3 को सही जवाब एकैछिन सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 3 को सही जवाब हुन्छ ए नम्बरको विकल्प सबै ठिक रहेको छ है, सबै ठिक। प्रश्न नम्बर 4, तलका मध्ये कुन चाहिँ किशोर अवस्थामा आउने मानसिक विकासको प्रक्रिया होइन है? सामान्यीकरणमा ध्यान दिनु, कल्पनाशील हुनु, व्यावसायिक जीवनको तयारी गर्नु, सही ढङ्गले कार्य सम्पादन गर्नु। ल भन्नु सबै सर म्याडमहरू। ओके, सही ढङ्गले कार्य सम्पादन गर्नु होइन है। ल, प्रश्न नम्बर 5, प्रश्न नम्बर 5, देहायको मध्ये कुन अवस्थाले किशोर अवस्थाको प्रतिनिधित्व गर्दछ? 20 वर्ष उमेर पुरा गर्नु, परिपक्वतातर्फ अघि बढ्नु, 12 वर्ष उमेर पुरा गर्नु, बौद्धिक विकास तीव्र हुनु। ल, देहायका मध्ये कुन अवस्थाले किशोर अवस्थाको प्रतिनिधित्व गर्दछ? ओके, परिपक्वतातर्फ अघि बढ्नु चाहिँ यो चाहिँ किशोर अवस्थाको प्रतिनिधित्व गर्दछ है सर म्याडमहरू। प्रश्न नम्बर 6, सिकारुमा सिकाइप्रति जागर घट्दै जानु र नैराश्यता आउनुको कारणहरूमा दिएको मध्ये कुन होइन? सामाजिक तत्त्व, वातावरणीय तत्त्व, वंशानुगत तत्त्व र व्यक्तिगत तत्त्व। प्रश्न नम्बर 6 को सही जवाब एकैछिन अनुमान गर्नुहोला। ओके, वंशानुगत तत्त्व है, वंशानुगत तत्त्व चाहिँ होइन। प्रश्न नम्बर 7, अभ्यास भनेको साधारणबाट विशिष्ट सिकाइ गर्न उपयुक्त अवस्था सिर्जना गर्ने महत्त्वपूर्ण अवसर हो। यो भनाइ कसको हो? थर्नडाइक, डेको, रायबन र वुडवर्थ। प्रश्न नम्बर 7। ओके, सी नम्बरको विकल्प करेक्ट रहेको छ, रायबन है, रायबनले चाहिँ भनेका हुन्। प्रश्न नम्बर 8, व्यवहारवादी सिकाइ धारणाको विरुद्धमा प्रतिपादन गरिएको सिकाइ सिद्धान्त कुन हो? संज्ञानात्मक विकास, सामाजिक सिकाइ, कार्यपरक सिकाइ र अन्तर्दृष्टि सिकाइ। व्यवहारवादी सिकाइ धारणाको विरुद्धमा प्रतिपादन गरिएको सिकाइ सिद्धान्त कुन हो? ओके, डी नम्बरको विकल्प करेक्ट रहेको छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्त है।
अन्तर्दृष्टि सिकाइ सिद्धान्त रहेको छ। प्रयत्न र भुल सिकाइ सिद्धान्तका सम्बन्धमा तलको मध्ये कुन अवस्था सही छ? कुन अवस्था सही छ भनेको छ। प्रतिक्रियाको छनौटमा दण्ड र पुरस्कारको भूमिका रहन्छ। कष्टप्रद वा चिढाउने क्रियाकलापले लक्षणमुख गराउँछ। सन्तोष प्रद प्रयत्नहरू सबलीकरण हुँदै जान्छन् भनेको छ र माथिका सबै भने प्रश्न नम्बर 9 को सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै है। प्रश्न नम्बर 10, कक्षा 5 र कक्षा 6 को विज्ञान विषयको पाठ्यक्रम बीच हुने समन्वयलाई के भनिन्छ है? कक्षा 5 र कक्षा 6 को विज्ञान विषयको पाठ्यक्रम बीच हुने समन्वयलाई के भनिन्छ? लम्बीय समन्वय, खण्डित समन्वय, समतलीय समन्वय र विषयगत समन्वय। ओके, प्रश्न नम्बर 10 को सही जवाब हुन्छ ए नम्बरको विकल्प लम्बीय समन्वय है, लम्बीय समन्वय भन्ने गरिन्छ। प्रश्न नम्बर 11, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को पाठ्यक्रम संरचना अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को पाठ्यक्रममा हाम्रो सेरोफेरो विषयका लागि कति पाठ्य घण्टा निर्धारण गरिएको छ? हाम्रो सेरोफेरो विषयको लागि कति पाठ्य घण्टा निर्धारण गरिएको छ? ओके, कक्षा 1-3 तर्फ साथीहरू हाम्रो सेरोफेरो विषयको लागि 8 पाठ्य घण्टा निर्धारण गरिएको छ है। एक पाठ्य घण्टामा 32 कार्यघण्टा हुन्छ है साथीहरू, नोट गर्नुहोला। यदि तपाईहरूले पनि सर म्याडमहरू शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको 33वटा सेटहरू पढ्न चाहनुहुन्छ भने कृपया हाम्रो तल सो भइरहेको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। मात्र 100 रुपियाँमा तपाईँहरूले समसामयिक तथा बिबिआई क्वेसनहरू राखिएको पिडिएफ सेट पाउन सक्नुहुन्छ है। प्रश्न नम्बर 12 तिर लागौँ। तलका मध्ये कुन कार्यका लागि शिक्षक निर्देशिकाको प्रयोग गरिँदैन? वार्षिक कार्यतालिका निर्माण गर्न, शिक्षण योजना निर्माण गर्न, शिक्षण विधि र सामग्री छनौट गर्न, शिक्षण क्रियाकलाप चयन गर्न। ल भन्नुहोस् त, कुन कार्यको लागि शिक्षक निर्देशिकाको प्रयोग गरिँदैन? ओके, प्रश्न नम्बर 12 को सही जवाब हुन्छ ए नम्बरको विकल्प वार्षिक कार्यतालिका निर्माण गर्न है। वार्षिक कार्यतालिका निर्माण गर्नको लागि शिक्षक निर्देशिकाको केही महत्त्व हुँदैन है। ल, वार्षिक कार्यतालिका निर्माण गर्नको लागि क्यालेन्डर है, क्यालेन्डरको आवश्यकता पर्दछ। ल, शिक्षकले शिक्षण गर्नु पूर्व तयार गर्ने दैनिक पाठ्य योजना निर्माण गर्दा उपयोगमा ल्याइने योजना कुन हो? ल, उपयोगमा ल्याइने योजना कार्यपात्रो, एकाइ योजना, वार्षिक शैक्षणिक योजना, दैनिक साप्ताहिक कार्यतालिका। ल, शिक्षकले शिक्षण गर्नु पूर्व तयार गर्ने दैनिक पाठ्य योजना निर्माण गर्दा उपयोगमा ल्याइने योजना कुन हो? ओके, प्रश्न नम्बर 13 को सही जवाब हुन्छ बी नम्बरको विकल्प एकाइ योजना है। एकाइ योजनाको आधारमा दैनिक पाठ्य योजना चाहिँ निर्माण हामीले गर्नुपर्छ है सर म्याडमहरू। प्रश्न नम्बर 14, प्राथमिक तहका विद्यार्थीहरूको सिकाइमा मूलत तलका मध्ये कुन कुराले बढी प्रभाव पार्दछ? घर परिवारको वातावरण, सामाजिक वातावरण, विद्यालयको वातावरण र शिक्षकको प्रभाव है। प्राथमिक तहका विद्यार्थीहरूको सिकाइमा मूलत तलका मध्ये कुन कुराले बढी प्रभाव पार्दछ? एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 14 को सही जवाब हुन्छ ए नम्बरको विकल्प घर परिवारको वातावरणले बढी प्रभाव पार्ने गर्दछ है। प्रश्न नम्बर 15, तला कक्षाहरूमा मौखिक परीक्षा सञ्चालन गर्दा हुने फाइदा कुन हो? विद्यार्थीको व्यक्तिगत क्षमता तुरुन्तै पत्ता लगाउन सकिने, सम्पूर्ण विद्यार्थी एकै ठाउँमा राखी परीक्षा लिन सकिने, विद्यार्थीहरूमा धक नमानी प्रस्तुत दिने अभिव्यक्ति क्षमताको विकास हुने र डी माथिका सबै। ल, प्रश्न नम्बर 15। ओके, प्रश्न नम्बर 15 को सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै करेक्ट रहेको छ है। प्रश्न नम्बर 16 तिर लागौँ। तलका मध्ये कस्ता विद्यार्थीलाई परामर्शको आवश्यकता पर्दछ? हीनता बोध भएका बालबालिका, कक्षाका पृथक बालबालिका, शैक्षिक रूपमा प्रतिभाशाली बालबालिका र डी माथिका सबै। तलका मध्ये कस्ता विद्यार्थीलाई परामर्शको आवश्यकता पर्दछ? ओके, माथिका सबै रहेको छ। यस्ता बालबालिकाहरूलाई परामर्शको आवश्यकता पर्दछ है। प्रश्न नम्बर 17, प्राथमिक तहको पाठ्यक्रमले निरन्तर विद्यार्थी मूल्याङ्कन गर्दा रेजा दिनका लागि कुन मापदण्डको आधार मानेको छ? कक्षा कार्य, परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य र हाजिरी, उपस्थिति, व्यवहार, अनुशासन र लगनशीलता, परीक्षाको प्राप्ताङ्क, नियमितता र सरसफाई, कक्षा कार्य, गृह कार्य र परियोजना कार्य। ल भन्नु सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोस् त।
ओके, प्रश्न नम्बर 17 को सही जवाब हुन्छ कक्षा कार्य, परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य र हाजिरी रहेको छ है। ओके, ल प्रश्न नम्बर 18, कक्षा कोठा व्यवस्थापन कसरी गर्ने, कसले गर्ने भन्ने विषयको पूर्व निर्णय दिएका मध्ये कुन हो है? दिएका मध्ये कुन हो? योजना, सङ्गठन, निर्देशन, नियन्त्रण। कक्षा कोठा व्यवस्थापन कसरी गर्ने, कसले गर्ने भन्ने विषयको पूर्ण निर्णय हैन दिएका मध्ये कुन हो? ओके, योजना रहेको छ है सर म्याडमहरू, यो योजना हो है। कक्षा कोठा व्यवस्थापन कसरी गर्ने, कसले गर्ने भन्ने योजना हामीले बनाउनुपर्छ भनेको योजना रहेको छ। बीएड एमएड कार्यक्रमलाई कस्तो तालिमको रूपमा लिइन्छ? बीएड एमएड है, बीएड एमएड भनेको छ कार्यक्रमलाई कस्तो तालिमको रूपमा लिइन्छ? सेवाकालीन तालिम, मागमा आधारित तालिम, पूर्व सेवाकालीन तालिम, शिक्षक प्रशिक्षण तालिम। प्रश्न नम्बर 19 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 19 को सही जवाब हुन्छ सी नम्बरको विकल्प पूर्व सेवाकालीन तालिममा लिने गरिन्छ। प्रश्न नम्बर 20, योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन प्रक्रिया नै कार्यमूलक अनुसन्धान हो, यो भनाइ कसको है? Kurt Lewin, Frederick Lifley, John Kepler र स्टेभेन्स। योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन प्रक्रिया नै कार्यमूलक अनुसन्धान, यो भनाइ कसको हो? ओके, जोन क्याप्लरले भनेका हुन् है सर म्याडमहरू। प्रश्न नम्बर 20 को सही जवाब हुन्छ सी नम्बरको विकल्प जोन क्याप्लर है। ल, कार्यमूलक अनुसन्धानका पिता भनेर कुर्ट लेभिनलाई चिनिन्छ। योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन यसको प्रक्रिया चरणहरू रहेको छ हैन, यसलाई चक्रिय प्रक्रिया पनि भन्ने गरिन्छ र यो भनाइ चाहिँ जोन क्याप्लरले भनेका हुन् है सर म्याडमहरू। यो कुराहरू पनि नोट गर्नुहोला। प्रश्न नम्बर 21, ग्रहण सम्बन्धी निम्नलिखित भनाइहरू विश्लेषण गर्नुहोस्। सूर्य र पृथ्वीको बीचमा चन्द्रमा एउटै सिधा रेखामा परेको पूर्णिमाको दिन चन्द्रग्रहण लाग्छ। सूर्य र चन्द्रमाको बीचमा पृथ्वी एउटै सिधा रेखामा परेको औँसीको दिन सूर्यग्रहण लाग्छ। सूर्य, चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा पर्दा पृथ्वीको छाया सूर्यमा पर्दा सूर्यग्रहण हुन्छ। सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा हुँदा पृथ्वीको छाया चन्द्रमामा पर्दा चन्द्रग्रहण हुन्छ। ल, अनुमान गर्नु सबै सर म्याडमहरू, प्रश्न नम्बर 21 को सही जवाब के हुन्छ? ओके, प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 को सही जवाब हुन्छ डी नम्बरको विकल्प है। सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा हुँदा पृथ्वीको छाया चन्द्रमामा पर्दा चन्द्रग्रहण लाग्छ है, चन्द्रग्रहण लाग्ने गर्दछ। प्रश्न नम्बर 22, संसारको सबैभन्दा ठुलो टापु कुन महाद्वीपमा अवस्थित छ? एसिया, अफ्रिका, उत्तर अमेरिका र अस्ट्रेलिया। संसारको सबैभन्दा ठुलो टापु ओके, उत्तर अमेरिकामा रहेको छ है। उत्तर अमेरिकामा संसारको सबैभन्दा ठुलो टापु अवस्थित रहेको छ। प्रश्न नम्बर 23, संसारको सबैभन्दा चिसो स्थान कुन हो र यसको तापक्रम कति हुन्छ भने संसारको सबैभन्दा चिसो स्थान चाहिँ भोस्तोक स्टेसन रहेको छ। माइनसमा तपाईँको 89 डिग्री, 89.2 डिग्री सेल्सियसमा माइनसमा हुने गर्दछ। प्रश्न नम्बर 24, तराईमा पुगेपछि बागमती नदीले कुन कुन जिल्लाको सिमानाको काम गरेको छ है? सिराहा र सप्तरी, पर्सा र बारा, रौतहट र सर्लाही, सुनसरी र सप्तरी। साथीहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको 33वटा सेटहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने हामीसँग 33वटा सेटहरू उपलब्ध छ। तपाईँहरू तल सो भइरहेको मोबाइल नम्बर, वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। मात्र 100 रुपियाँमा तपाईँहरू 33वटा सेटहरू पाउन सक्नुहुन्छ है। ओके, 24 को सी हुन्छ है, रौतहट र सर्लाही, रौतहट र सर्लाहीको सिमानाको काम गरेको छ है बागमती नदीले। प्रश्न नम्बर 25, सिन्धुलीपछि सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? ल, सिन्धुलीपछि काभ्रेपलाञ्चोक, मकवानपुर, ललितपुर र रामेछाप। सिन्धुलीपछि सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? ओके, प्रश्न नम्बर 25 को सही जवाब हुन्छ बी नम्बरको विकल्प मकवानपुर है, मकवानपुर है। सिन्धुलीले 10वटा जिल्लासँग सिमाना जोडिएको छ भने मकवानपुरले 9वटा जिल्लासँग सिमाना जोडिएको छ। प्रश्न नम्बर 26, सिउडीको रुखलाई देवता मानी पूजा गर्ने प्रचलन कुन जाति विशेषसँग सम्बन्धित छ? ल भन्नु त, कुन जातिसँग सम्बन्धित छ? सिउडीको रुखलाई देवता मानी पूजा गर्ने चलन मेचे, चेपाङ, माझी र दुरा है। प्रश्न नम्बर 26 को सही जवाब अनुमान गर्नुहोला।
ओके, प्रश्न नम्बर 26 को सही जवाब हुन्छ ए नम्बरको विकल्प मेचे जाति है। मेचे जाति विशेषसँग सम्बन्धित रहेको छ है। मेचे जातिले सिउडीको रुखलाई पूजा गर्ने गर्दछ। राणाकालमा कार्यकारी कार्य गर्ने प्रधानमन्त्रीको कार्यालयलाई के नामले चिनिन्थ्यो है? राणाकालमा प्रधानमन्त्रीको कार्यालयलाई के नामले चिनिन्थ्यो? मुन्सीखाना, कुमारी चौक, खड्ग निशाना अड्डा, जङ्गी बन्दोबस्ती अड्डा। ल, प्रश्न नम्बर 27 को सही जवाब गेस गर्नु सबै सर म्याडमहरू। ओके, राणाकालमा कार्यकारी कार्य गर्ने प्रधानमन्त्रीको कार्यालयलाई खड्ग निशाना अड्डा भन्ने गरिन्थ्यो है। खड्ग निशाना अड्डा। प्रश्न नम्बर 28, नेपालको इतिहासमा नेपाल आउने पहिलो पर्यटक को हुन्? नेपालको इतिहासमा सम्राट अशोक, महात्मा गान्धी, एडमन्ड हिलारी, कुनै पनि होइन। ओके, सम्राट अशोक हो है सर म्याडमहरू। नेपालको इतिहासमा नेपाल आउने पहिलो पर्यटक सम्राट अशोक। प्रश्न नम्बर 29 तिर लागौँ। आर्थिक क्षेत्रका विविध सूचकहरूमध्ये प्राथमिक क्षेत्रमा देहायको कुन पर्दछ? यातायात तथा भण्डारण, खानी तथा उत्खनन, शिक्षा, मानव स्वास्थ्य तथा सामाजिक कार्य। प्रश्न नम्बर 29। प्रश्न नम्बर 29 को सही जवाब हुन्छ बी नम्बरको विकल्प खानी तथा उत्खनन रहेको छ है। ल, प्रश्न नम्बर 30 तिर लागौँ। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। ल, उपयुक्त जोडा छनौट गर्नुहोस् है। Washing machine, radium, thermometer, loud speaker. एकातर्फ रहेको छ Charles Stone, Madame Curie, Galileo Galilei, Thomas Alva Edison. विकल्पहरू रोज्नु होला है सर म्याडमहरू। ओके, प्रश्न नम्बर 30। प्रश्न नम्बर 30 को सही जवाब हुन्छ हाम्रो ए नम्बरको विकल्प है। ए सामने सामने जोडाहरू रहेको छ। Washing machine Charles Stone, radium Madame Curie, thermometer Galileo Galilei, loud speaker चाहिँ थोमस अल्भा एडिसन। यो चाहिँ करेक्ट रहेको छ है सर म्याडमहरू। प्रश्न नम्बर 31 तिर लागौँ। प्रसिद्ध वैज्ञानिक आर्किमिडिजले प्रतिपादन गरेको सिद्धान्त कुन हो? सापेक्षित घनत्वको सिद्धान्त, पेजको सिद्धान्त, लिभरको सिद्धान्त र डी माथिका सबै। प्रश्न नम्बर 31 को सही जवाब अनुमान गर्नुहोला। प्रसिद्ध वैज्ञानिक आर्किमिडिजले माथिका सबै है, सापेक्षित घनत्वको सिद्धान्त, पेजको सिद्धान्त र लिभरको सिद्धान्त तपाईँको आर्किमिडिजले प्रतिपादन गरेका हुन्। संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाहरूको प्रधान कार्यालय रहेको ठाउँको उपयुक्त जोडा छनौट गर्नुहोस् है। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन, अन्तर्राष्ट्रिय कृषि विकास कोष, जेनेभा, मन्ट्रियल र रोम रहेको छ है। गेस गर्नु सबै सर म्याडमहरू। प्रश्न नम्बर 32 को सही जवाब के हुन्छ? ओके, ए नम्बरको विकल्प यो पनि सामुन्ने सामुन्ने रहेको छ है सर म्याडमहरू। ल, सामुन्ने सामुन्ने जोडा करेक्ट रहेको छ। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ जेनेभा, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन मन्ट्रियल र अन्तर्राष्ट्रिय कृषि विकास कोष रोममा रहेको छ। प्रश्न नम्बर 33, सार्कको प्रतीक चिन्ह बनाउने व्यक्ति को हुन्? सार्कको प्रतीक चिन्ह बनाउने अर्जुन बहादुर थापा, शैलेन्द्र महर्जन, यादवकान्त सिलवाल र डाक्टर शिलकान्त शर्मा। ओके, शैलेन्द्र महर्जन हुन् है सर म्याडमहरू। शैलेन्द्र महर्जनले चाहिँ सार्कको प्रतीक चिन्ह बनाएका थिए। प्रश्न नम्बर 34, सबैभन्दा धेरै वडा रहेको नेपालको भूगोलको महानगरपालिका कुन हो? भरतपुर, काठमाडौँ, वीरगञ्ज र पोखरा। सबैभन्दा धेरै वडा रहेको नेपालको महानगरपालिका सोधिएको छ। ओके, प्रश्न नम्बर 34 को सही जवाब हुन्छ डी नम्बरको विकल्प है, पोखरा। पोखरामा सबभन्दा धेरै चाहिँ वडा रहेको छ है। ल, पाथिभारा मन्दिरसम्म पुग्ने केबल कार निर्माणको शिलान्यास कहिले भएको थियो है? पाथिभारा मन्दिरसम्म पुग्ने केबल कार निर्माणको शिलान्यास भने प्रश्न नम्बर 35 को सही जवाब हुन्छ 2081 साल कार्तिकको महिना 23 गते चाहिँ यसको शिलान्यास भएको थियो। प्रश्न number 36, choose the word which is different from the rest है। तल दिएका मध्ये कुनै एउटा फरक रहेको छ है, त्यो चाहिँ छनौट गर्नु है सर म्याडमहरू। चेयर, बेन्च, टेबल र स्टुल रहेको छ। ल एकैछिन गेस गर्नु त। रेस्ट, त्यसमा आराम गर्न मिल्दैन, यो पनि हामीले सोच्न पाइयो भने टेबल हुन्छ है सर म्याडमहरू। प्रश्न नम्बर 36 को सी नम्बरको विकल्प टेबल, किनभने हामी चेयरमा बस्छौँ, बेन्चमा पनि बस्न सक्छौँ, स्टुलमा पनि बस्न सक्छौँ भने टेबलमा हामी बस्न सक्दैनौँ। तल दिएका शब्दलाई वर्णानुक्रममा राख्दा सबैभन्दा सुरुमा कुन आउँछ? Nature, narrate, nascent and native. ल अनुमान गर्नु सबै सर म्याडमहरू, वर्णानुक्रम भनेको एकर्डिङ टु अल्फाबेट अनुसार राख्दाखेरि सुरुमा कुन आउँछ भनिएको छ।
ओके, न्यारेट आउँछ है सर म्याडमहरू, न्यारेट। सबैमा एनएएनए छ भने एनएएनए भयो होइन, भने आर आउँछ, त्यसपछि मात्र तपाईँको टी आउँछ भनेपछि होइन, आरआरएटी भनेको न्यारेट हुन्छ है। यदि 25वटा पुस्तकको क्रय मूल्य र 20वटा पुस्तकको विक्रय मूल्य बराबर भए कति प्रतिशत नाफा हुन्छ? ल, यदि 25वटा पुस्तकको क्रय मूल्य 20 र 20वटा पुस्तकको विक्रय मूल्य बराबर भए कति प्रतिशत नाफा हुन्छ? 20%, 22%, 24% र 25%। एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 38 को सही जवाब हुन्छ डी नम्बरको विकल्प 25% चाहिँ नाफा हुन्छ है, 25%। ल, प्रश्न नम्बर 39, एउटा भिन्नमा हर अंशभन्दा 9ले बढी छ। यदि सो भिन्नको अंशमा 2 जोड्यो र हरमा 2 घटायो भने नयाँ भिन्न 5/6 हुन्छ भने वास्तविक भिन्न पत्ता लगाउनुहोस्। ल, 10/19, 13/22, 23/32 र 29/38। एउटा भिन्नमा हर अंशभन्दा 9ले बढी छ। यदि सो भिन्नको अंशमा 2 जोडियो र हरमा 2 घटायो भने नयाँ भिन्न 5/6 हुन्छ भने वास्तविक भिन्न पत्ता लगाउनुहोस् भनिरहेको छ। ओके, प्रश्न नम्बर 39। प्रश्न नम्बर 39 को सही जवाब हुन्छ सी नम्बरको विकल्प है, सी नम्बरको विकल्प करेक्ट रहेको छ, 23/32। प्रश्न number 40, which is the synonym of victory? भिक्टोरीको पर्यायवाची शब्द कुन हो? Progress, success, defeat and fortune. ल, ओके, प्रश्न नम्बर 40 को सही जवाब हुन्छ बी नम्बरको विकल्प सक्सेस है, सक्सेस। प्रश्न number 41, what is e learning? E learning भनेको के हो? Learning by watching video, learning through electronic resource such as the internet, software and online platform, reading printed study materials and attending physical classroom lectures. प्रश्न नम्बर 41 को सही जवाब हुन्छ बी नम्बरको विकल्प है, बी नम्बरको विकल्प करेक्ट रहेको छ। ल, what role do learning management system LMS play in educations है? प्रश्न number 42, they store student grades, they organize and deliver online educational content, they restrict access to study materials and they manage teacher schedule है। प्रश्न नम्बर 42 को सही जवाब हुन्छ बी नम्बरको विकल्प, they organize and deliver online educational content रहेको छ। प्रश्न नम्बर 43तिर लागौँ। Which of the following is an example of digital literacy in education? Writing essay by hand, using a search engine to find information, memorizing historical dates and listening to a lecture. Okay, प्रश्न नम्बर 43 को सही जवाब हुन्छ बी नम्बरको विकल्प है, using a search engine to find information. प्रश्न number 44, how can virtual classroom benefit students? ल, they eliminate the need for textbooks, they allow student to learn from anywhere providing flexibility, they reduce teachers students communications, they decrease student engagement with the source materials. एकैछिन सबै सर म्याडम अनुमान गर्नु होला, how can virtual classroom benefit student? Virtual क्लासरुमले विद्यार्थीहरूले कसरी फाइदा गराउँछ भने प्रश्न नम्बर 44 को सही जवाब हुन्छ बी नम्बरको विकल्प है, they allow student to learn from anywhere providing flexibility है, फ्लेक्सिबिलिटी। ल, what is one of the challenge of using ICT in educations? प्रश्न नम्बर 45, प्रश्न नम्बर 45 को सही जवाब ए नम्बरको विकल्प हुन्छ है सर म्याडमहरू, limited internet access in rural areas है। र सर म्याडमहरू अलिकति साउन्ड पोल्युसन भएको छ, त्यसैले म तपाईँहरूलाई यस प्रश्नहरूको मात्र उत्तर र प्रश्न चाहिँ बताउन चाहन्छु है। देहायको कुन अवस्थामा निर्वाचित प्रतिनिधि सभाको सदस्य राष्ट्रपतिको उम्मेद्वार हुन सक्दैन है? कुन अवस्थामा भनिएको छ भने तपाईँको दुई पटक राष्ट्रपति भई तेस्रो पटक उम्मेद्वार भएको है, सही उत्तर रहेको छ सर म्याडमहरू। त्यस्तै शिक्षा ऐन 2028 संशोधन संहिता अनुसार राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष हुन हासिल गर्नुपर्ने योग्यता दिएको मध्ये कुन हो है, उपाध्यक्ष हुनको लागि? ओके, डी नम्बरको कुनै पनि होइन है, यसमा कुनै पनि होइन। ल, प्रश्न नम्बर 47 कुनै पनि होइन हुन्छ सही। प्रश्न नम्बर 48, शिक्षा नियमावली 2059 संशोधन संहिता अनुसार कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि को समक्ष निवेदन दिनुपर्छ? कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्नको लागि दूर शिक्षा समितिमा चाहिँ निवेदन दिनुपर्ने हुन्छ है, दूर शिक्षा समितिमा। प्रश्न नम्बर 49, कार्य सम्पादनका आधारमा शिक्षकको बढुवामा ज्येष्ठता बापत अङ्क प्रदान गर्दा पूर्णाङ्कबाट नबढ्ने गरी दिएका मध्ये कसले अनुभव बापत 1 वर्ष थप अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ? महिला, दलित, अपाङ्ग र माथिका सबै। प्रश्न नम्बर 49को सही जवाब डी नम्बरको विकल्प हुन्छ, माथिका सबै है। प्रश्न नम्बर 50 र यो सेटको अन्तिम प्रश्न रहेको छ, सामुदायिक विद्यालयलाई विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार गर्न आवश्यक बजेट व्यवस्थापन गर्ने जिम्मेवार निकाय कुन हो भने गाउँ नगरपालिका रहेको छ है सर म्याडमहरू, गाउँ नगरपालिका है। यदि तपाईँ पनि शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको है 33वटा सेटहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने सबै सर म्याडमहरू तल सो भइरहेको देखाइएको वाट्सएप नम्बर 9809192633मा अवश्य सम्पर्क गर्नुहोला है। ल,